समुद्रको माछा भन्छ यसलाई, अनि हाम्रो।
तँ जस्तो डेट एक्सपायर्ड मालको लागि पनि मरिहत्ते गरेछु।
जिन्दगी बिताउन त्यस्तो मान्छेको साथ चाहिन्छ जसको रूप भन्दा पनि बढी मन सफा होस्। गल्ती हुँदा साथ छोडेर जानेवाला होइन, गल्ती हुँदा मायाले सम्झाउनेवाला होस्।
खाडी मुलुकमा यसरी हामी रुम जाँदैछौँ। रुम गइसकेपछि चाहिँ आज हाम्रो माछा फ्राई हुनेछ। जहाँसम्म लाग्छ मैले इन्फर्म पाए अनुसार आज रुममा माछा बनाएर खाने प्रोग्राम छ अरे भन्ने सुनिरहेको छौँ। अब हामी रुमको बाटो जाँदैछौँ। हेर्न सक्नुहुन्छ गाइस, हामी रुममा जाने बाटो कस्तो छ त।
Don't let somebody take your time and your worth, just focus on yourself first. Don't let somebody take your time and your worth, just focus on yourself first. Don't let somebody take your time and your worth, just focus on yourself first. Don't let somebody take your time and your worth, just focus on yourself first.
तँलाई।
मलाई तिम्रो याद आए झैँ तिमीलाई पनि मेरो याद आउँथ्यो भने नि माया, कसम तिमी पनि दिन दिनै रुन्थ्यौ के।
नमस्ते।
हजुर नमस्ते।
आज हामीले के बनाउँदैछौँ?
आज हामीले के भन्छ यो माछा
माछा हो।
माछा फ्राई। विशेष गरी हाम्रो यो दाललाई चाहिँ एकदम मान्नुपर्छ, माछा बनाउने मान्छेलाई। सरको एकदम बनाइ आइटम खतरा छ क्या। यसो ल दुई चार कुरा जाओस् न हाम्रो दाल सरको।
दाल सरको। दाल सर नमस्ते,
यसो उहाँलाई पनि
के छ खबर?
हजुर एकदम ठिक छ हजुर।
म त पुरै देखाउने।
यता
दाल सर के बन्दैछ आज?
आज हाम्रो माछा बन्दैछ, माछाको
माछा हो, पुरै माछा हो।
समुद्रको माछा भन्छ यसलाई। अनि हाम्रो ब्रोले टक्क काटकुट गरेर
विदेशमा यस्तो माछा बनाएर खाने भनेको त भाग्यमानी माछा हो नि, होइन त?
एकदम ताजा ताजा
भाग्यमानीले भन्दा पनि जुरेकोले खाने हो कि।
मलाई त कस्तो धुवा धुवा जस्तो लाग्यो।
धुवा धुवा होइन, पुरै यो आयो क्या।
अहिलेलाई यति नै है।